नमस्कार सम्पूर्ण मित्रहरूलाई, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। साथीहरू, तपाईहरुमा आज मैले क्यानोन MP250 प्रोजेक्टर लिएर आएको छु। यो प्रोजेक्टरको अनबक्सिङ गर्दैछु र यो प्रोजेक्टरका विशेषताहरू के के छन् भनेर यसको प्राइस कति पर्छ नेपालमा, यी सम्पूर्ण जानकारी तपाईहरुमा राख्नेछु। हाम्रो यो च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गर्नुहोला। यो क्यानोनको मिनी प्रोजेक्टर हो। यो एकदमै सानो पोर्टेबल साइजमा छ, सानो साइजमा छ। यसको मोडेल साइज चाहिँ हाम्रो MP250 भनेर भन्छ। भने यसका विशेषताहरू यतापट्टि हामीले यसकै बक्सको पछाडिपट्टि दिएको छ। यसमा स्पेसल फिचर्स भनेको छ, अप टु 250 लुमिनस भनेर यो यसको चाहिँ जुमिङको कुराहरू हो। अनि 4K UHD भिडियोहरू प्ले हुन्छ। 20,000 घन्टा चाहिँ यसले LED life time भनेर यसले तोकेको छ। भनेपछि अटो भर्टिकल हुने यी फिचरहरू छन्। त्यसै गरी ब्लुटुथ छ। ब्लुटुथबाट हामीले स्पिकरको आवाज चाहिँ अर्को ठुलो स्पिकरमा हामीले ब्लुटुथबाट आउट गर्न सक्छौँ। भने माइक्रो SD कार्डमा हामीले कुनै डाटालाई राखेर प्रेजेन्टेसन गर्न सक्छौँ। भने पोर्टेबल ब्याट्री भनेको छ, यसको 2 घन्टा टिक्ने खालको चाहिँ यसमा ब्याट्रीको कुरा गरेको छ। अब कति टिक्छ यो हामीले अब युज गरेपछि थाहा हुन्छ साथीहरू। डाइमेन्सनको कुरा छ। त्यसपछि हाम्रो HDMI छ, ब्लुटुथबाट पनि कनेक्ट हुन्छ, स्क्रिन मिररिङबाट हुन्छ, वाइफाईबाट हुन्छ, यी कुराहरू यसमा छन्। भने अरू थुप्रै कुराहरू यसको यतापट्टि पनि हाम्रो स्पेसिफिकेसनमा दिएको छ। यी कुराहरू यसमा फोकस गरौँ। अनि यसपछि छ, यसलाई म अनबक्सिङ गर्छु। अनबक्सिङ गर्दाखेरि चाहिँ हाम्रो यसरी चाहिँ मैले यसलाई निकालेँ। यो बाहिरको कभर भयो, यसलाई मैले उता राखेँ। अब यो बक्स छ, यो बक्सलाई यसरी माथि खोल्न सकिन्छ। माथि खोल्यो भनेपछि यो भित्र हाम्रो यो चाहिँ प्रोजेक्टर हो, क्यानोन MP250 भनेर। सानो छ, पोर्टेबल, यो हातमा हत्केला जत्रै छ। यसरी चाहिँ हामीले यसलाई हेर्न सक्छौँ। यसलाई मैले अहिले साइडमा राखेँ। अरू के के आउँछ यो बक्सभित्र भनेर यो देखाउँछु। अर्को चाहिँ चार्जर आउँछ यो भित्र, अनि यो यसका स्टिकरहरू, अनि वारेन्टी कार्डहरू यिनीहरू चाहिँ यसमा छन्। यो अहिले बक्समै राखेँ, चार्जर पनि मैले बक्समै राखेर म यसलाई चाहिँ साइडमा राख्छु। अब हामी यो हाम्रो क्यानोनको पोर्टेबल हाम्रो मिनी प्रोजेक्टरतिर लागौँ। यसको चाहिँ यतापट्टि अन अफ भनेर दिएको छ एउटा यहाँ। त्यसपछि फोकसको लागि फोकस बढाउने घटाउने भनेर हाम्रो यहाँनिर छ फोकसको लागि। भने यसको लेन्स अगाडिपट्टि छ यतापट्टि। यतापट्टि स्पिकर र कुलिङ फ्यानहरू छन्। भने यतापट्टि SD कार्ड पनि हामीले यसमा लगाउन सक्छौँ, SD card छ। भने यहाँ पावर अन गर्नको लागि चाहिँ हाम्रो यहाँनिर एउटा बटन दिएको छ। त्यसै गरी पछाडिपट्टि एउटा यो ब्याट्रीको लागि छ। भने अर्को USB drive, USB को लागि हाम्रो यहाँ पोर्ट छ। त्यसै गरी स्पिकर आउटको लागि चाहिँ हाम्रो यहाँनिर एउटा यो पोर्ट दिएको छ। भने एउटा HDMI छ। अनि DC in भनेर हाम्रो यो पावरको लागि चाहिँ हाम्रो चार्जिङ गर्दाखेरि चार्जको लागि चाहिँ यसमा यी कुराहरू दिएका छन्। यतापट्टि माथिपट्टि यसको यो होमको बटन छ, त्यसपछि ब्याकको छ, अनि यी भोल्युमका कुराहरू छन्। भने यहाँनिर चाहिँ यो हाम्रो जस्तो ल्यापटपमा माउस प्याड हुन्छ त्यस्तै खालको हाम्रो टचेबल, टच गर्न सकिने यहाँ माउस प्याड छ। यसले हामीले जुम यसरी माथि गऱ्यो भने जुम हुन्छ, अनि यो टच गरेर हामीले यसलाई अगाडि बढाउन सक्छौँ। अब यसलाई चाहिँ मैले एकचोटि अन गरेर देखाउँछु तपाईँहरूलाई। अन गर्नुको लागि यो पहिला अन गर्नु पर्यो। अन गरिसकेपछि अब यो बटनलाई चाहिँ हामीले एकचोटि 2 सेकेन्ड दबाएर राख्यो भनेपछि अब यो अन हुन्छ। अनि अब यसले अन भइसकेपछि अनि यसले फोकस देखाउँछ यतापट्टि। अब मैले यहाँ सानो साइजमा यहाँ नजिकको देखाएँ तपाईँहरूलाई। यहाँनिर क्यानोन भनेर लेखेर आउँछ। क्यानोन भनेर लेखेर आइसकेपछि यसको चाहिँ यी फिचरहरू देखाउँछ। यी फिचरहरूको लागि अब हामीले यताबाट माउस देखाउँछ, यसले मल्टिमिडिया भन्छ। माथि HDMI को लागि यहाँ HDMI जोडेपछि यहाँ क्लिक गर्नु पर्यो। भने यतापट्टि मिररिङको लागि हाम्रो ल्यापटपबाट मोबाइलबाट मिररिङ गर्नुको लागि यताबाट, अनि इन्टरनेट चलाउनुको लागि यो ब्राउजर छ, मल्टिमिडिया हाम्रो भिडियोहरू छन्। भनेपछि सेटिङको लागि हामीले यहाँबाट सेटिङबाट पनि हामीले अगाडि पछाडि गर्न सक्यौँ। अन्य एपहरू पनि हामीले यसमा राख्न सक्छौँ। अनि यी सँगसँगै अब हामीले जस्तो यहाँ सेटिङमा गएर हामीले अन्य ब्लुटुथको लागि पनि यहाँ छ अप्सन। यहाँनिर ब्लुटुथ छ, नेटवर्किङ छ, ल्याङ्ग्वेज सेटिङ छ, अदर सेटिङ, प्रोजेक्ट सेटिङ भनेर थुप्रैहरू, audio setting, date and time, about असको बारेमा यी भनेको छ। यसमा इनबिल्ड मेमोरी पनि छ, 4 GB जति चाहिँ यसमा मेमोरी पनि हुन्छ। हामीले एप्सहरू त्यसमा इन्स्टल गर्न सक्छौँ भने अलिकति भिडियो, अडियो अथवा हाम्रो प्रोजेक्टहरू हामीले यसमा लगाउन सक्छौँ। अब यसलाई म एउटा पोर्टमा राखेर तपाईहरुलाई जुम साइजमा देखाउँछु, भिडियो कतिको डिस्प्ले गर्छ, अलिक ठुलो साइज बनाएर त्यो चाहिँ म सेटिङ गरेर चाहिँ देखाउँछु है तपाईहरुलाई। ट्राइपोर्टमा चाहिँ यो मैले राखेँ अनि यसरी चाहिँ यो मैले जुम गरेर यो डेट पनि देखाइरहेको छु, सबै कुरा टाइम पनि देखाइरहेको छ यसमा। यो फोकस चाहिँ यतापट्टि गरिरहेछ भनेपछि अब हामीले वाइफाई कनेक्ट पनि गर्न सक्छौँ। यसमा चाहिँ जस्तो सेटिङमा गयो, सेटिङमा गइसकेपछि हाम्रो यहाँ नेटवर्क सेटिङ भनेर छ, अनि वाइफाई सेटिङ भनेर छ, रोजगार सेवा केन्द्र भनेर छ। यहाँनिर चाहिँ यो देखाएको छ, कनेक्ट भएको छ। अनि त्यसपछि हामीले ब्राउजरमा गएर हामीले युट्युब भिडियोहरू पनि यसरी चाहिँ मुभी पनि हेर्न मिल्यो। मुभीहरू यसरी प्ले गर्न मिल्छ हामीले युट्युबबाट डाइरेक्ट, अरू केही पनि चाहिँदैन, साउन्ड यसमै आफै हुन्छ। भने एउटा म स्क्रिन मिररिङ गरेर पनि म तपाईँहरूलाई देखाउँछु। यो मैले ल्यापटपबाट चाहिँ स्क्रिन मिररिङ गरेर देखाउँछु तपाईँहरूलाई। यहाँ सर्च भइरहेको देखाइरहेको छ माथि, डेस्कटप यो एभाइलेबल छ भन्छ, यो कनेक्ट भइरहेछ। अनि यहाँ डुप्लिकेटमा मैले क्लिक गरेँ अनि यो कनेक्ट भइसकेपछि भइसकेको छ। अब हामीले ल्यापटपमा जुन कुरा हामीले चलायौँ हामीले त्यहाँ पनि हेर्न सक्छौँ। मिनिमाइज गरेर देखाउँछु। ल्यापटपलाई मैले मिनिमाइज गरेँ, यता हेर्दाखेरि ल्यापटपलाई पनि देखाउँछु यसरी। यो बत्ती अफ गरेर चाहिँ मैले यहाँ भिडियो प्ले गरेँ। मैले ल्यापटपबाट भिडियो स्क्रिन मिररिङ गरेर मैले देखाइरहेको छु भने प्रोजेक्टरमा यसरी देखाइरहेको छ, क्लियर देखाउँछ एकदमै। यो चाहिँ छ। यो कुरा मैले तपाईँहरूलाई यसको प्रोजेक्टरको ओपनिङको कुराहरू देखाएँ मैले। अब यसलाई 10-15 दिन अथवा एक महिना जति हामीले युज गरेर यसको पर्फर्मेन्सको बारेमा के छ, कस्तो छ, तपाईँहरूले किन्दा ठिक कि बेठिक, यी सम्पूर्ण कुराहरूको बारेमा तपाईँहरूलाई अर्को भिडियोमा जानकारी गराउँला। हाम्रो यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद, नमस्कार।